गाइज के छ सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। अनि आज चाहिँ हामी धान बोक्न हिँडेको यी यस्तो नाम्लो लिएर। अनि म चाहिँ हिजो पनि त्यही धान बोक्न गएँ, भिडियो गराउनु पाएन। अनि आजको चाहिँ सकेसम्म गराउँछु भन्ने कुरो छ, के कस्तो हुन्छ। हिजो चाहिँ छिटै भ्याइयो, कति 4 बजीतिर भ्याइएको थियो सबै, ठटाएर सुपो हानेर स्याहारेर भ्याइएको थियो, छिटै भ्याइएको थियो हिजो, धेरै थिएन। आजको मेला चाहिँ के कति छ खै थाहा छैन। हिँडेको उता तलबाट एकजना बोलाएको छु बिचमा काकुलाई, अनि अरू चाहिँ को को छन् थाहा भएन मलाई। अनि अरू चाहिँ अहिले भेटौँला है। साथीहरू हामी चाहिँ खेतमा आइसक्यो। खेतमा आएर नि यस्तो उठाउन सुरु भइसक्यो। काका यता हन्, टक टक उठाइरहन्। यो खेत र यहाँ तलतिर सादी, त्यसपछि मास्ति तिनवटा। आज पनि थोरै त थोरै रहेछ खेत, तर एकैचोटि खेत पनि लाउने दाइँ लाउने एकैचोटि आइसक्यो। फेरि अब साम हुनसक्छ। यस्तो छ हाम्रो गाउँ, घर यता पर के अरे यता यो बुट्टातिर। अनि यस्तो छ। त्यही अब यसलाई बाँधेर टक्क भारी बाँधेर लैजाने हो यहीँबाट। अब अहिले ठटाउने बेलामा आयो, अहिले एकैछिनपछि भेटौँ है त। धान ठटाउने सुरु भइसकेको छ, यति भयो। अब यो दुईवटा खेत छ यहाँ र यति दुईवटा, त्यसपछि अझै हुन्छ दाइँ। यता मान्छे छन्, यता यस्तो छ। अब अहिले भेटौँला। ल हम सुरु भयो।
ल साथीहरू, अब चाहिँ अहिले भेटौँला है। यही थियो हाम्रो, यही थियो ठटाइ। अहिले दाइँ पनि लाइन्छ अब सुपो हान्दा गोरु गर्दा भेटौँला। अहिले त्यति कालो रन्काइराखन् के अरे हिरो होन्डा स्टाइल च्यासी नम्बर फोरले। अहिले भेटौँला है। यति चाहिँ बनाइयो हो, भर्खरलाई सकियो। त्यो चाहिँ पराल जम्मा गरेछौँ, यहाँबाट ल्याइदिँदै हुनुहुन्छ, यहाँ हुनुहुन्छ। यो दुईवटा खेत मात्र हो। अनि हामी चाहिँ घर बसिरहौँ, रेस्ट टाइम भयो। त्यो सकिएको भएर यता बसिरहन् दुईजना छन्। त्यहाँ यता टौवा गराउनु लाउनु भएको फेरि एक नानीको यो टोइलेट पछाडि अलि पल्टी भएको। हामी बसिया, साह्रै गर्मी आज त, मौसमै छक्क हो के, घाम लाग्यो पुरै। ल अब अहिले भेटौँला है त फेरि। अब यो सकिन्छ, धेरै छैन। फेरि छोटो धान पनि छ, छोटो धान तलतिर खेतमै ठटाइन्छ होला आमाको यो खेतमा, यो माथिल्लो खेतमा, तल्लो खेत पुर्याइएपछि अब एकैछिनपछि फेरि भेटिन्छ। हामी चाहिँ अब मास्तिर भ्याएर ठटाएर भ्याएर ओसारेर नि भ्याएर बसेछौँ। साथीहरू यता फिल ल्याउँदै बस्दै गरेछन् अरे, यता बनाउँदैछन्। अब यति छ, यही खेतको मात्र हो। अनि हामी चाहिँ सकिन्छ, त्यसपछि फेरि उता दाइँ लाउन सुरु हुन्छ। दाइँ त सुरु भइसक्यो, अब गोरु ल्याउनु गएछन्। त्यसपछि अब छिट्टै सुरु हुन्छ। अनि सायद छिटै भइला। यता यस्तो हाम्रो गाउँ यता भएको थियो। ल अब अहिले भेटौँला है त। ल यता काकाले रन्काइरहन्, टौवा यता हो, टौवा चाहिँ यहाँ। यहाँ अस्ति दाइँ भइरह यहाँ दाइँ लाउनु भयो फेरि यहाँ तिर। हाम्रो बाजे के हो कुनै नाम त थाहा छैन, बिरालो बिरालो भन्छ। अब यति मात्र हो धान यति आहा। अब यो टाढा देख्नु भने नजिक यही छेउमेलो छ। अब शिवनारायणजी हुनुहुन्छ उहाँ। ल अब अहिले भेटौँला है त, यसलाई सुप हान्ने बेलामा। ल यति भयो है धान चाहिँ, यो बनाउँदैछ म चाहिँ। यहाँ हेरौँ कति निक्लिन्छ। अब चाहिँ सुप हान्न सुरु हुन्छ होला। अनि गाइस लोग अब सुप हान्ने बेलामा भेटौँला है त। ल मैले देखाउने थियो सुप हानेको। सेल यस्तो भइरह है,
यसलाई मिच्न भएन क्या।
के कता घुम्ने
यसलाई नमार्ने अरे। अनि आएर त अझै यहाँ खुसो खुसो गइन्छ कि थोरै थोरै लाने।
ल
थोरै जाने जाने
दाइँ त मस्त भयो,
के लात्ता लान्लाई त्यो फाली थियो तेरीमा घोडाबाट पक्लो।
उडाइदिएला फेरि। ल अब अहिले भेटौँ ल।
मैले त कहाँ, म त हैँसा राखेको हान्ने ऐसा यस्तो भयो के रिसा छ मान्छे।
ऐसा सैसा नभनिकन
हैँसा सैसा नभने हान्छ के अरे। ए यस्तो नगर्न के अरे भइयो अब छैन पऱ्यो। हैँसा हेर्न त पर्छ पऱ्यो, थपलैमा दुखाइराख यहाँ। म पनि गयो धानमा मस्काइदियो। त्यसै बालो भएर भित्र राख्ने बेला भयो छैन।
भन्छन् शिवजी के हो रात पर्ला नजानिकन
नजाने हो त्यो त नि यार। अर्को सुतो छैन, म त केलाउँछ नि झर्काले पर्दैन, त्यो कहाँ त सकिन्छ त्यो।
चाहिँ त्यो त पार्ने त्यो त बोरा आँदा त
खास यो पनि केलाउने हो कि खास
अलि धेरै भयो कि।
त्यो धुन गरेर हाल निकिन
हजुर
यस्तो खालको यार भन्दा त्यो धुन गरेर हालेको त्यसै नै
यता पर पाखाको माथि
काँचो
भयो यो त
फेरि खोल्नु जाने
रात पर्न लाग्यो खोल्न सिक्नु त हो, सिक्न जानिन्न त्यही पनि।
एकचोटि के भयो भने कहाँ त्यहाँ कुरा आएको कि निम्स दाइले भन्छ नि त्यहाँ ठौरी के त्यहाँ के अरे भने त्यसलाई त्यो पलमाउने भन्छ नि लाटोमा पलमाउने यसो गरेर मान्छे यति बलिदियो अरे। यसो गरेर बाजेको सरी आउँछ नि, तिन चार जग्गा चाहिँ धरामै मान्छे गयो मान्छे मान्छे मात्रै मन्त्र काट्यो त्यस्तो खालको हुन्छ कि सरी आउँछ नि, यस्तो सरी आउँछ नि, सरिया चाहिँ तिन चारवटा धराममै माथि गएर सुपन त्यस्तो पावर हुन्छ त्यो रातो सरिया धराममै मान्छे
के मान्छे गरे ठुलो भयो के बोल कि गलेर हो
गलेर सलेर त्यो थाहा भएन, भाँची भन्छ भाँची एउटा तिन चारवटा झडम्मै गएको अरे
सुको त कसैले उडाएन
सुको कहाँ आउने त्यो वरिपरि बुटा बुटा छ
होइन त त्यो खालको त कोही छैन
अरू लाग्छ मलाई खालको
कता उठ्छ खसेर त्रिपुरानी कि उता मन्दिरतिर त जानिँदैन कोही त।
नेपाली त्यस्तो
खुद्दा आइसक्यो।
ओके।
होइन भयो भयो मैले हेरिरहेको म बेला हेरेको भनिरहेको
पैसा कति बढाउने है बाबु?
हुन्छ
पपटा नउडाइकन राख्नु।
भन्दा धेरै गराइदिए है।
भयो
मन छ्याक्क भयो है टाटमाथि।
हजुर।
भोलि हाल्ने ठुलो पार्ने हुन्छ।
ल यति थियो है, यति छ। अब अहिले देखाउँछु म मान्छेहरूले पोज दियो भने झिल्की पोज। अब अहिले भेटौँ। हामीले चाहिँ अनि त्यो कामहरू सकियो, त्यसपछि दाइँ लाएर भ्याएर अनि इधर उधर गरेर सबै सकियो। त्यसपछि घर आएको, खानासाना खाएर घर आएको अनि अब चाहिँ सुत्न लाग्यो। अब आजलाई यति नै थियो भिडियो। हस् त ल, सबैजनाले साथ सपोर्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनेले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। ल आजलाई यति नै थियो। गुड नाइट, जय नेपाल।